उद्योग वाणिज्य सङ्घ चितवनसँग सहकार्य गर्दै लायन्स क्लबले चितवनको नारायणगढमा करिब 30 लाख रुपैयाँको लागतमा व्यायामशाला निर्माण गरेको छ। नारायणगढमा रहेको उद्योग वाणिज्य सङ्घ चितवनको च्याम्बर उद्यानमा लायन्स क्लब अफ बागेश्वरीले सार्वजनिक व्यायामशाला सञ्चालनमा ल्याएको हो। उद्घाटन गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले सरकारले गर्नुपर्ने काम सामाजिक संस्थाले गरेको भन्दै अन्य कार्यमा समेत सहकार्य गर्न आग्रह गर्नुभएको छ। महानगरपालिकाले भरतपुरको विभिन्न तीनवटा क्षेत्रमा सार्वजनिक व्यायामशाला खोल्ने प्रक्रिया अगाडि बढाएको समेत दाहालले बताउनुभयो। सरकारले काम गर्ने नीति, विधि र प्रक्रियामा जाँदा काम गर्नका लागि ढिलाइ समेत हुने भएकाले निजी क्षेत्रबाट काम गर्दा चाँडो हुने उहाँले बताउनुभयो।
बागेश्वरीको संयुक्त पहलबाट जो भएको छ, यसका लागि म दुईटै संस्थालाई भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र म खुसी पनि व्यक्त गर्न चाहन्छु कि यो सामाजिक र यो अनुकरणीय कार्यमा यहाँको योगदान र तत्परताप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु कि हामी भरतपुर महानगरपालिकाको समग्र विकास र समृद्धिको यो यात्रामा यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका निजी क्षेत्रहरू, सामाजिक सङ्घ संस्थाहरू असाध्यै नजिकबाट जुन खालको सहयोग हामीले त्यो खालको सद्भाव हामीले प्राप्त गरेका छौँ, यसले हामीलाई झन् काम गर्ने एउटा थप ऊर्जा हामीले प्राप्त गरेका छौँ। यो सामाजिक र अनुकरणीय कार्यका लागि म सम्पूर्ण सामाजिक संस्था, उद्योग वाणिज्य सङ्घ र लायन्स क्लबका सम्पूर्ण परिवारलाई म हार्दिक बधाई र शुभकामना र कृतज्ञता व्यक्त गर्न चाहन्छु। पहिलो। दोस्रो, म यो पनि यहाँ जानकारी गराउन चाहन्छु कि भरतपुर महानगरपालिका समग्र विकास र समृद्धिको यात्रामा हामीले पूर्वाधारको विकास मात्रै होइन कि यस्ता खालका सामाजिक, यस्ता खालका थुप्रै खालका एउटा रचनात्मक कार्यहरूलाई पनि हामी अगाडि बढाउन जरुरी छ। हामी आफू स्वस्थ रहनु पर्यो, समाजलाई स्वस्थ राख्न पर्यो, आफू तन्दुरुस्त हुनु पर्यो, आफू स्फूर्ति भयो भने मात्रै हामीले समाजमा त्यो खालको सक्रिय र एउटा चाहिँ भनौँ न महत्त्वपूर्ण भूमिका, एउटा सामाजिक उत्तरदायित्व वहन गर्न सक्छौँ र आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ। यसर्थ यही सोच र उद्देश्यका साथ आजको यो कार्यक्रम जो आयोजना भएको छ, म के भन्न चाहन्छु भने यो महानगरपालिकाको कार्य थियो, तर उछिन्दिनु भयो हाम्रो सामाजिक संस्थाहरूले, त्यसका लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। के भरतपुर महानगरपालिकाले गएको चौथो नगरसभामा हामीले यस्ता फिटनेस सेन्टरहरू भरतपुर महानगरपालिकाका विभिन्न सार्वजनिक स्थलहरूमा व्यायामशाला, खुला व्यायामशाला भनेर, ओपन एउटा फिटनेस सेन्टर भनेर हामीले नीति कार्यक्रम र बजेट पनि छुट्याइसकेका छौँ। यही हो सरकारी काम र सामाजिक सङ्घ संस्थाहरूले गर्ने काम, निजी क्षेत्रहरूले गर्ने काम यसरी फरक देखिन्छ। सरकारी काम विभिन्न नीति नियम यो प्रक्रिया यी सबै पुरा गरेर गर्दाखेरि यति धेरै ढिलासुस्ती, यति धेरै अब समयको चाहिँ अब त्यहाँ चाहिँ अब हामीले धेरै अब अलि समयको केल भइराखेको हुन्छ र धेरै प्रक्रिया पुरा गर्दाखेरि समय घटिसकेको हुन्छ। तर निजी क्षेत्रहरूले गर्ने काम त्यस्ता खालका एउटा कानुनी अथवा सरकारी प्रक्रियाहरू नहुने, आफ्नै खालका नीति नियमहरू नहुने र छिटोभन्दा छिटो एउटा चाहिँ कामलाई अगाडि बढाउनका लागि जुन खालको अब देखिएको छ, त्यसले गर्दाखेरि आजको यो कार्यक्रमले पनि त्यो देखायो। हामीले भरतपुर महानगरपालिकामा लगभग तीन ठाउँमा एउटा सार्वजनिक स्थानमा चाहिँ हामीले व्यायामशाला चाहिँ अब यही वर्ष हामीले उद्घाटन गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। अझैसम्म पनि हामीले ठाउँ कानेर कुन ठाउँमा हामीले त्यो फिटनेस सेन्टरहरू, एउटा खुला व्यायामशालाहरू कुन कुन ठाउँमा भनेर ठाउँको पनि पहिचान गर्न सकिराखेका छैनौँ। र अहिले भर्खरै म यो जानकारी गराउन चाहन्छु कि अहिले भर्खरै फेरि पनि हामीले पाँचौँ नगरसभा सम्पन्न गरेका छौँ। यही वर्ष हामीले ठाउँ छनौट गरेर काम पनि अगाडि बढाएर अहिले उद्घाटन, औपचारिक उद्घाटन गरिसक्नुपर्छ भनेर हामीले ताकेदा गरेका छौँ। र सायद हामीले व्यायामशाला 3 ठाउँमा र अब हाम्रा यो बजार एरियामा मुख्य सार्वजनिक स्थलहरूमा चाहिँ स्मार्ट टोयलेट बनाउनका लागि पनि बजेट पनि छ र कार्यक्रम पनि छ। त्यो प्रक्रिया अगाडि बढाउनका लागि हामीले हाम्रा शाखाहरूलाई अलिकता त्यो खालको छिटो गर्नका लागि महानगरपालिकाको तर्फबाट, कार्यालयको तर्फबाट सक्रिय पहल भएको कुरा पनि जानकारी गराउन चाहन्छु। र
शहरीकरणसँगै मानिसको व्यस्तता बढ्दै गएकाले सर्वसाधारणले निशुल्क रूपमा प्रयोग गर्न पाउने गरी व्यायामशाला सञ्चालनमा ल्याइएको लायन्स क्लब बागेश्वरीका पूर्व अध्यक्ष एवं डिस्ट्रिक्ट 325 B2 का द्वितीय भाइस गभर्नर रामप्रसाद भट्टले बताउनुभयो। सो स्थानमा नियमित व्यायामका लागि आवश्यक पर्ने 20 प्रकारका उपकरणहरू राखिएको भट्टको भनाइ छ। लायन्स क्लबले चितवनमा मात्र नभएर अन्य जिल्लाहरूमा समेत सार्वजनिक स्थानमा व्यायामशाला निर्माण गर्ने तयारी थालेको भट्टले बताउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सहनलाल प्रधानले सो व्यायामशालाबाट सर्वसाधारणहरूले समेत आफूलाई उपयुक्त हुने समयमा फाइदा लिन सक्ने बताउनुभयो। शारीरिक व्यायामबाट मानिसलाई रोगमुक्त गर्ने भएकाले सो व्यायामशालाको सक्दो फाइदा लिन समेत प्रधानले आग्रह गर्नुभएको छ।
रहन पनि केही यसले सघाउ पुर्याउँछ भन्ने मैले विश्वास पनि लिएको छु र म आशा गर्दछु कि लायन्स क्लब अफ बागेश्वरी मात्र नभइकन अन्य लायन्स क्लबहरूसँग पनि उद्योग वाणिज्य सङ्घले भोलिको दिनमा हामीले जुन किसिमको सेवा कार्य गर्नको लागि म तयार रहेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। र आज हामी माझ महानगरका प्रमुखज्यू पनि यहाँ हुनुभएको हुनाले अब यस्ता किसिमका फिटनेस सेन्टरहरू महानगर अन्य ठाउँहरूमा पनि स्थापना हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र यसको तर्फ चाहिँ महानगरको तर्फबाट पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि यस्ता किसिमका कार्यक्रमहरूलाई पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा पनि अगाडि लान सकिन्छ अथवा विभिन्न क्लबहरूसँग सहकार्य गरेर पनि अगाडि लान सकिन्छ। यसतर्फ चाहिँ म सकारात्मक सोच राख्नु भन्न म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा पुनः आजको यो जुन किसिमले लायन्स क्लब अफ बागेश्वरीसँग हामीले जुन सहकार्य गर्ने अवसर पायौँ, यसका लागि पुनः म सम्पूर्ण उद्योग वाणिज्य सङ्घको तर्फबाट लायन्स क्लब अफ बागेश्वरीलाई हार्दिक आभार प्रकट गर्दै यहाँसँगहरूको यो सहकार्य अझ पनि लामो समयसम्म रहन्छ भन्ने कुरा विश्वास व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 का गभर्नर अनुप पहारीले लायन्स सामाजिक क्षेत्रमा काम गर्ने अग्रणी संस्था भएकाले समाजमा आवश्यकता परेको क्षेत्रमा लगानी गर्दै जाने बताउनुभयो। विदेशी अनुदानमा भन्दा पनि आफूहरूले सङ्कलन गरेको पैसाबाट काम गर्ने उहाँको भनाइ थियो।
सबै पैसा बाहिरबाट आउँछ भन्ने एउटा मान्छेलाई एउटा नेगेटिभ कुराहरू पनि छ, तर त्यो होइन। यो अहिले जुन यो फिटनेसमा अहिले यहाँहरूले आफैले आफूले फन्ड निकालेर र लाइन्स नन लाइन्स मिलेर उद्योग वाणिज्य सङ्घसँग स्थानीय सामाजिक सेवीहरूसँग मिलेर एउटा ठुलो फन्ड राखेर एउटा चाहिँ अहिले एक्सर्साइज फिटनेसको एउटा सुरुवात गर्नुभएको छ। र अहिले नै पैसा आउने बाहिरबाट भन्ने कुरो पनि छैन, तर पनि लाइन्स र नन लाइन्समा एउटा के छ भने सबै अमेरिकाबाट पैसा आउँछ, डलर आउँछ र यो कार्यक्रमहरू हुन्छ भन्ने एउटा जुन छ त्यसलाई यो बागेश्वरी लायन्स क्लब र एउटा चाहिँ यसलाई स्पष्ट पारिसकेको छ, एउटा प्रमाणित गरिसकेको छ कि हामीहरू पनि आफूले यो कार्यक्रम सामाजिक सेवा गर्न सक्छौँ, यहीँबाट पनि गर्न सक्छौँ भनेर गर्न सकेको छ। यहाँ बागेश्वरी क्लबलाई म चाहिँ शुभकामना, म बधाई दिन चाहन्छु। र मैले मेयरज्यूसँग पनि मैले अघि भर्खर केही कुराहरू गरेको थिएँ। यो मात्रै होइन, हाम्रा पिडिजी आदरणीय पिडिजी डाक्टर जयराज पाण्डेज्यूसँग कुरा भइसकेको छ। यो एक्सर्साइज फिटनेसलाई फेरि पछि पनि लाग्ने जति पनि रकम छ 1 लाख डलर नेपाली मलाई जहाँसम्म लाग्छ 1 करोड 30 लाख जति जति हुन्छ रकम, त्यो रकम हामीले केही दिन, हप्ता दिन, 10 दिन, 15 दिनमा हामी पठाउने एउटा निर्णय गरेको छौँ भनेर म यहाँ कुरा राख्न चाहन्छु। र यसरी नै हामी लाइन्सहरू सधैँ सामाजिक सेवामै हामी अगाडि बढिरहेका हुन्छौँ। यो कुरो म किन राख्न गइरहेको छु भने हाम्रो प्रमुखजी हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ र उहाँ र यहाँ उद्योग वाणिज्य सङ्घ र यहाँको स्थानीय र बागेश्वरी, म यहाँ हाम्रो आदरणीय पिडिजी भरत कुमार जोशीज्यू र सबैको माझ म यो कुरा यहाँ राख्न चाहन्छु। र हामीहरू लाइन्स, मैले अहिले भर्खरै भनिसकेँ आफ्नो मेयरज्यूसँग म केही कुराहरू राख्ने अवसर पाएँ। हामीहरू अहिले स्थानीय लेभलका जति पनि हामी मेयरज्यूहरू, प्रदेशका सदस्यज्यूहरू र प्रमुखज्यूहरू सबैसँग हामीहरू कोर्डिनेट गरेर हामी आज लाइन्सहरू सामाजिक सेवा गर्न अगाडि बढिरहेको अवस्था छ। हिजोको लाइन्स र आजको लाइन्समा फरक छ। हिजोको लाइन्स आजको लाइन्समा के फरक छ भने हामीहरू सामाजिक सेवीहरूसँग बसेर पनि हामी सामाजिक सेवाहरू अगाडि गरिरहेको छौँ। र आज मैले देखिरहेको समय अलिकति कम पनि छ, सबैलाई हतार हतार पनि छ, तर पनि कार्यक्रम महत्त्व छ, महत्त्वपूर्ण कार्यक्रम छ भनेर म प्रमुखज्यूलाई पनि म आग्रह गर्न चाहन्छु र यहाँ सबैलाई म एकदमै बधाई दिन चाहन्छु। यो कार्यक्रम जुन फिटनेस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र म यहाँ सँगै सधैँ यो कार्यक्रमको जुन प्रोग्राम छ यसलाई सफल बनाउनलाई यहाँसम्म सँगै।
कार्यक्रम लायन्स क्लब बागेश्वरीका अध्यक्ष सन्तोष श्रेष्ठको अध्यक्षतामा भएको थियो।
मेसिनहरू खरिद गर्न लायन्स आर्थिक सहयोग गर्नुहुने बागेश्वरी लायन्स क्लबका मित्रहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो होम क्लब सम्पूर्णमा सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य भनेको यसै प्रकारका व्यायाम सेन्टरहरू देशैभरिका अरू स्थानमा पनि स्थापना होस् र सेवाग्राही लाभान्वित हुन पाउन् भन्ने रहेको छ। यसका लागि स्थानीय निकाय, विभिन्न सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका आवश्यकता पर्दछ। हाम्रो विश्वास रहेको छ कि यस बारेमा सम्बन्धित सम्पूर्ण विशेष ध्यान दिनेछ। काम गर्ने क्रममा प्राप्त अनुभवको हामीलाई धेरै कुरा सिकाएको छ। अत यदि कहीँ कतै यस्तो प्रकारको स्टेसनहरू स्थापना गर्ने क्रममा हाम्रो सहयोगको आवश्यकता पर्ने गएमा हामी हाम्रो अनुभव साझा गरेर सहयोग गर्ने तयार गरेको पनि प्रतिबद्धता जाहेर गर्दछौँ।